फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा देशभर चुनावी तापक्रम चुलिएको छ। तर यस पटक चुनावको लडाईँ केवल मञ्च, माइक र घोषणापत्रमा सीमित छैन। राजनीति अब चिया पसल, भान्सा, गल्ली, खेतबारी, मोबाइल फोनदेखि सामाजिक सञ्जालसम्म फैलिएको छ। उम्मेद्वारहरू भाषणभन्दा जीवनशैली, नाराभन्दा अनुभूति र बाचाभन्दा प्रत्यक्ष सम्पर्कमा विश्वास गर्न थालेका छन्। कतै उम्मेद्वार ढोगेर भोट मागिरहेका छन्, कतै साइकल चलाउन सिक्दै, कतै जेरी पकाउँदै, कतै फोहोर उठाउँदै त कतै मोबाइल फोन मार्फत बुवा आमा र हजुरआमालाई सम्झाउँदै। भोटकै लागि मतदाता सामु उम्मेद्वारहरूले देखाएको चटक विचित्रको छ। चुनाव अब दलहरूको मात्र प्रतिस्पर्धा नभई शैली, छवि र जनतासँग जोडिन सक्ने क्षमताको पनि लडाईँ जस्तो बनेको छ। झापा 5, सत्ता र परिवर्तनको आम्ने सामने। झापा क्षेत्र नम्बर 5 यसपटक देशकै सबैभन्दा बढी चासोको निर्वाचन क्षेत्र बनेको छ। प्रधानमन्त्रीका उम्मेद्वार केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका फेस बालेन्द्र शाह बालेन एकै ठाउँबाट मैदानमा उत्रिएका छन्। ओली सत्ता, अनुभव र राज्य संयन्त्रको प्रतिनिधि हुन्। बालेन परिवर्तन, असन्तोष र नयाँ पुस्ताको आवाज। दुवैका लागि यो चुनाव जित मात्र नभई प्रतिष्ठाको लडाईँ बनेको छ। बालेन भाषणभन्दा मौन, नाराभन्दा सुन्ने राजनीति। बालेनले दमक 5मा एउटा साधारण घर भाडामा लिएर त्यहीँ बसेर मतदाता भेटिरहेका छन्। उनले परम्परागत घर दैलो छाडेर मतदाता आफै आउने अनौठो रणनीति अपनाएका छन्। बुधबार बिहानदेखि बेलुकासम्म उनको डेरा युवा, वृद्ध, महिला, जिज्ञासु नागरिक र आफ्ना गुनासा बोकेका आम मानिसहरूको भिडले भरिएको थियो। कोही बेरोजगारीको कथा सुनाउँदै त कोही स्थानीय समस्या, कोही राजनीतिप्रति निराशा। बालेन धेरै बोल्दैनन्, उनी सुन्छन्। बाटोमा हिँड्दा पनि उनको स्टाइल, हात हल्लाउने, नागरिकका कुरा सुन्ने, हात मिलाउने, फोटो खिच्न चाहनेसँग पोज दिने र नमस्कार गरेर हिँड्ने गरेका देखिन्छन् बालेन।
धन्यवाद, हामी निस्क्यौँ है अब। होइन, उहाँ मञ्चसम्म एक मिनट। यो बाटो छोडिदिनु न, यहाँ बाटो छोडिदिनु न।
ओली विकास र अनुभवी नेतृत्वको दावी। उता ओली भने आफ्नो पुरानै तर प्रशिक्षित शैलीमा चुनावी मैदानमा छन्। उनी दिनहुँ चिया पसलदेखि सभा सम्मेलनसम्म कार्यकर्ता र मतदातासँग भेटघाट गरिरहेका छन्। उनका भाषण र संवादको केन्द्रमा दमक, कमल, गौरादह, गौरीगञ्जमा भएका सडक, अस्पताल र पूर्वाधारका काम छन्। उनी आफूलाई काम गरेर देखाएको नेताका रूपमा प्रस्तुत गर्दै राष्ट्रियता, स्थायित्व र युवाको भविष्यको मुद्दा जोडेर जनमत बनाउने प्रयासमा छन्। ओली भदौ 23 र 24 गतिको आन्दोलनलाई विध्वंस भन्दै आपराधिक क्रियाकलापमा संलग्नहरू कानुनी दायरामा आउने चेतावनी दिइरहेका छन्।
घर जलाउन उक्साउनेहरू, घर जलाउने कहाँ डेरा गरी अभियान चलाउन खोज्नेहरू, यिनीहरूकै बारेमा सोचिराखेको छु म। यी अपराधीहरूलाई कसरी ठिक लगाउने भनेर। यो राम्रो होइन। राष्ट्रिय सम्पत्ति, सार्वजनिक सम्पत्ति, नगरपालिका अनि पोलिटिकल मान्छेहरूका घर, कार्यालयहरू सब जलाउने कुरा आपराधिक कर्म हो। अपराधलाई चाहिँ प्रोत्साहित गर्न सकिँदैन।
रौतहटमा जेरी र आरा, धरानमा झाडु र गीत। झापामा मात्रै सीमित छैन नयाँ चुनावी शैली। रौतहट 4मा पत्रकार ऋषि धमलाको चटक पनि विचित्रको छ। कहिले आरा समाएर काठ चिर्दै, कहिले पसलमा भान्साको काम गर्दै, कहिले जेरी पकाउँदै, कहिले खेतमा उखु बोक्दै भोट मागिरहेका छन्। उनका यी दृश्यहरू सामाजिक सञ्जालमा भाइरल छन्।
मैले उखु काटेर हजुरलाई यो दिएँ। एक बेर त्यत्रो लोग सब कुछ दारूमा सब।
धरानमा हर्क साम्पाङको अभियान झन ऊर्जाशील छ। उनका समर्थकहरू गीत बजाउँदै गल्ली गल्ली पुग्छन्, बोरा बोकेर सरसफाई गर्छन् र मत पनि माग्छन्। चुनावी प्रचारभन्दा बढी यो सामाजिक आन्दोलन जस्तो देखिन थालेको छ। त्यस्तै गुल्मी 1मा रासोपाका सागर ढकालले घर फोन गर महाअभियान सुरु गरेका छन्। समर्थकलाई बुवा आमा, हजुरबुवा हजुरआमा र आफन्तलाई फोन गरेर आफ्नो पक्षमा सम्झाउन आग्रह गरिएको छ। यसले चुनावलाई गाउँको बैठकदेखि खाडी र कोरियासम्म पुर्याएको छ। रासोपाका अन्य उम्मेद्वारहरूले पनि यही शैली अपनाएका छन्। त्यस्तै हामी नेपाल नामक गैर सरकारी संस्थाका संयोजक तथा आफूलाई जेन्जी अगुवा दावी गर्ने सुदन गुरुङ गोर्खा 1 मतदाता रिजाउन भारी बोक्दै हिँडेका छन्। चुनावको नयाँ अनुहार, ढोग, सेल्फी, जेरी, झाडु र फोन कल अब आधुनिक नेपाली राजनीतिका चुनावी हतियार बनेका छन्। मतदाता अब केवल भाषण सुन्ने दर्शक होइन, राजनीतिमा प्रत्यक्ष सहभागी बन्न थालेका छन्। मतदाताले भाषणभन्दा व्यवहार, नाराभन्दा अनुभूति र बाचाभन्दा इमान्दार संवाद खोजिरहेका छन्। बालेनको मौन सुन्ने शैली होस् वा ओलीको विकासको दावी, ऋषि धमलाको श्रम प्रदर्शन होस् वा हर्क साम्पाङको सरसफाई अभियान, यी सबै एउटै प्रतिस्पर्धामा छन्। त्यो हो जनताको विश्वास जित्ने दौडमा। त्यसैले यो चुनावमा जित्ने को होला भन्ने भन्दा ठूलो प्रश्न कस्तो राजनीति जित्ने भन्ने हो। सत्ता टिकाउने कि जवाफदेही बनाउने, भाषण गर्ने कि सुन्ने, नारा बेच्ने कि जनजीवनसँग जोडिने। फागुन 21 गते नेपाली मतदाताले केवल उम्मेद्वार सांसद नभई राजनीतिक संस्कृतिको दिशा रोज्नेछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियालको रिपोर्ट।